सम्पूर्णमा नमस्कार। आज सबभन्दा पहिले यसको युनिट वानमा Understanding Social and Educational Research Based on Philosophies भन्ने छ। यस अन्तर्गत मुख्य गरी कन्सेप्ट अफ रिसर्चको बारेमा मैले तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। अब रिसर्च भने के हो त? रिसर्च एउटा Latin word means to know or to go about the seeking, अथवा केही कुराको अर्थ जान्नु अथवा केही कुराको खोजी गर्न जानु, त्यसलाई हामी चाहिँ रिसर्च भनेर भन्छौँ। कुनै पनि कुराको खोज गर्नुलाई जनरली हामी रिसर्च भन्छौँ। यो टर्मको सुरुवात 1577 एडीमा भएको हो र यसमा विशेष गरी scientific investigation or way of systematic knowledge increasing process, होइन? रिसर्चलाई हामीले कसरी लिन्छौँ भन्दा एउटा वैज्ञानिक अनुसन्धान वा ज्ञानलाई व्यवस्थित रूपमा वृद्धि गर्ने एउटा प्रक्रियाको रूपमा हामीले लिन्छौँ। त्यस कारणले सबै तहका विद्यार्थीहरूको लागि यो रिसर्चको विषय पनि समावेश गरिएको छ। अब रिसर्च is a journey, कस्तो खालको यात्रा हो त? एउटा ज्ञातबाट अज्ञाततर्फ जाने यात्रा हो भनेर विद्वानहरूले भन्ने गरेका छन्। Known to unknown, journey known to unknown, यो कुरा सबैले बुझ्नु जरुरी छ। त्यसै गरी research for knowledge through scientific methods and objectives। हामीले रिसर्च गर्दाखेरि सधैँभरि हामीले त्यहाँ सर्च फर नलेज, ज्ञानको खोजी गर्छौँ। कसरी त भन्दा साइन्टिफिक विधिहरू र एउटा उद्देश्यगत साइन्टिफिक विधिहरू प्रयोग गरेर हामीले चाहिँ नि रिसर्चहरू गर्छौँ, नलेजको खोजी गर्छौँ। त्यो विषयलाई हामी रिसर्च भनेर भन्छौँ। अब to search again and again in research, अब यो बारम्बार खोजी गर्ने कुरा नै अनुसन्धान हो, होइन? खोजी गर्ने भनेको के छ, कहाँ के छ, कस्तो छ भन्ने कुरा हो। अरूले पनि खोजेको कुरा पनि हामीले अध्ययन गर्छौँ अनि त्यसको आधारमा नयाँ कुरा हामी खोज्छौँ। भइरहेकै कुरा जुन चाहिँ समाजमा आइसकेको छैन, त्यो कुरालाई चाहिँ पत्ता लगाउने काम, बारम्बार खोजी गर्ने काम जुन छ, त्यसलाई अनुसन्धान भनेर भनिन्छ। अनि अर्को generally research is an efforts to search new fact। एउटा रिसर्चबाट हामीले नयाँ तथ्यहरू पत्ता लगाउँछौँ अनि नलेजहरू पत्ता लगाउँछौँ, प्रिन्सिपल इन साइन्टिफिक वे। र त्यो पत्ता लगाउने तरिका चाहिँ के हुन्छ भन्दा एउटा साइन्टिफिक वेबाट हामीले त्यसलाई पत्ता लगाउँछौँ। र अब यसरी समग्र रूपमा हामीले भन्दाखेरि अनुसन्धान भनेको एउटा वैज्ञानिक तरिकाबाट नयाँ तथ्य, ज्ञान र सिद्धान्तहरूको जुन खोजी गरिन्छ, त्यसलाई हामी रिसर्च भनेर भन्ने गर्छौँ। अब अनि अर्को कुरा, यसको केही डिफिनेसनहरूमा जाउँ। विभिन्न विद्वानहरूले विभिन्न ढङ्गबाट यसको डिफिनेसनहरू दिनुभएको छ। यसमा चाहिँ जोन डब्लु वेस्टको जुन डिफिनेसन छ, त्यसलाई महत्त्वपूर्ण डेफिनेसनको रूपमा यसमा लिइन्छ। Research may be defined as a systematic and objective analysis and recording of control observation that may lead to development of generalization principles or theories resulting in prediction and probably ultimate control of event भनेर भनिएको छ। यसमा कुरा के छ भने अनुसन्धानलाई एउटा नियन्त्रण गरिएको अवलोकनहरूको व्यवस्थित र वस्तुनिष्ठ विश्लेषणको रूपमा तथा अभिलेखनको रूपमा यसलाई व्याख्या गरिएको छ, परिभाषित गरिएको छ, जसले के गर्छ त? सामान्यकरण गर्छ, सिद्धान्त वा नियमहरूको विकासलाई सहयोग पुर्याउँछ र परिणामस्वरूप घटनाहरूको पूर्वानुमान तथा लाभान सम्भावित नियन्त्रण गर्न यसले सहयोग गर्छ भनेर चाहिँ जोन डब्लु वेस्टले भन्नुभएको छ। त्यसै गरी अब अर्को डेफिनेसन हाम्रो कर्लिङ्गरको डेफिनेसन छ। त्यसमा चाहिँ research is systematic, control, empirical and critical investigation of hypothetical proposition about the presumed relation among natural phenomena भनेर भन्नुभएको छ। यसको अर्थ नेपालीमा के हुन्छ भने अनुसन्धान भनेको प्राकृतिक घटनाहरू बिचको अनुमानित सम्बन्धबारे परिकल्पनाहरूको जुन व्यवस्थित, नियन्त्रणयुक्त, अनुभवजन्य भनेको इम्पेरिकल र समालोचनात्मक अनुसन्धान हो भनेर कसले व्याख्या गरेको छ भन्दा कर्लिङ्गरले व्याख्या गर्नुभएको छ। अब त्यसै गरी कर्लिङ्गरको व्याख्यापछि अब यसको चाहिँ समग्रमा चाहिँ रिसर्चको यसको नेचर, यसको फिचर भन्नुहोस् अथवा यसको विशेषता कस्तो हुन्छ भनेर मैले सर्टकटमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसमा मेन कुरा directed to the solution of the problem। यो रिसर्च सधैँभरि कुनै पनि समस्याको समाधानतर्फ निर्देशित भएको हुन्छ। यो सिस्टमेटिक हुन्छ, यो इम्पेरिकल हुन्छ, लोजिकल हुन्छ, रिप्लिकेबल हुन्छ, होइन?
अनि fact searching regarding any branch of knowledge, हामीले जुनसुकै ब्रान्चको पनि फ्याक्ट सर्चिङ गर्ने काम चाहिँ हामी रिसर्चको माध्यमबाट गर्छौँ। एक्सपर्टिज बेस हुन्छ। रिसर्च गर्ने भनेको यत्तिकै चाहिँ अनुभव नभएको मान्छेले गर्ने भन्दा पनि रिसर्चको क्षेत्रमा इन्ट्रेस्ट राख्ने, रुचि राख्ने, निरन्तर लागिरहेका मान्छे, एक्सपर्टिजहरूले गर्ने र एक्सपर्टिजलाई आधार लिएर अगाडि बढेर काम गर्नुपर्ने हुन्छ। साइन्टिफिक इन्भेस्टिगेसन यसमा हुन्छ, इन्भल्भ लङ टर्म प्लानिङ हुन्छ। यसो सर्ट टर्म प्लानिङमा रिसर्च अलि हुँदैन। रिसर्चका लागि लामो त्यसको खाका तयार गरिएको हुन्छ, कति समय लगाएर के गर्ने भनेर खाकाहरू राखिएको हुन्छ। त्यसै डेभलप्ड कन्सेप्ट एन्ड थ्योरिज, रिसर्चबाट हामीले नयाँ नयाँ कन्सेप्टहरू र विभिन्न खालका थ्योरिजहरू डेभलप गर्छौँ। होलिस्टिक पर्सपेक्टिभ्समा हेरिन्छ यो, पूर्ण पूर्ण सबै कुरालाई हेरिन्छ, एउटा पार्टलाई मात्रै होइन कि एउटा स्पेसिफिक कुरा होइन कि होलिस्टिक पर्सपेक्टिभ्स रूपमा हामीले चाहिँ रिसर्चलाई लिने गर्छौँ। रिसर्चले ओभरअल कुराको व्याख्या गरे हुन्छ। A journey to known to unknown, एउटा जानेकोबाट नजानेकोतर्फ, नजानेको कुरा खोज्नेतर्फ उन्मुख हुने यो एउटा विषय हो। र reduce the risk of making wrong decision, हामीले रिसर्चबाट एउटा के फाइदा हुन्छ भन्दाखेरि भोलि रङ डिसिजन गर्ने हुन्छ, गर्ने सम्भावना हुन्छ नि। हामीले कुनै काम गर्दै गर्दा त्यो रिसर्चलाई बेस गरेर गयो भने हामी रङ डिसिजनमा जानु पर्दैन। अनि अर्को चाहिँ अब यसलाई जनरली यसको रिसर्चलाई कसरी विभाजन गरिएको छ त, कस्ता कस्ता खालका रिसर्चहरू छन् भन्ने सन्दर्भमा एकर्डिङ टु एप्लिकेसन, यसको प्रयोगको आधारमा बेसिक अर प्योर रिसर्च, यसलाई चाहिँ फन्डामेन्टल रिसर्च पनि भनिन्छ एउटा। अनि अर्को एप्लाइड रिसर्च छ। त्यस्तै एकर्डिङ टु अब्जेक्टिभको आधारमा डिस्क्रिप्टिभ, कोरिलेटिभ, एक्सप्लानेटरी र एक्सप्लोरेटरी गरेर चारवटा चाहिँ यो एकर्डिङ टु अब्जेक्टिभ्सको आधारमा छ। अब एकर्डिङ टु एप्रोचको आधारमा अब हामीले जनरली बुझ्न पर्ने कुरा चाहिँ एप्रोच के छ, दुई किसिमको एप्रोच छ। एउटा क्वान्टिटेटिभ रिसर्च जुन विभिन्न खालको डाटाहरूमा बेस भएर गरिन्छ होइन, लार्ज चाहिँ स्केलमा स्याम्पलहरू लिएर त्यसको आधारमा हामी गरिन्छ, डाटामा खेलेर त्यसको आधारमा अनुसन्धान गरिन्छ। अर्को क्वालिटेटिभ रिसर्च भनेको जुन तथ्यहरू, अब्सट्र्याक्ट कुराहरू, कसैका भनाइहरू, विचारहरूलाई आधार मानेर त्यसलाई चाहिँ इम्पेरिकल्ली एनालाइसिस गरेर विश्लेषण, व्याख्या विश्लेषण गरेर त्यो कुराको आधारमा हामी रिसर्च अगाडि बढाउँछौँ। यसरी एकर्डिङ टु एप्रोचको आधारमा दुई किसिमको रिसर्च छ, एउटा क्वान्टिटेटिभ रिसर्च, अर्को क्वालिटेटिभ रिसर्च। र ओभरअल क्वान्टिटेटिभ र क्वालिटेटिभ रिसर्चको कन्सेप्ट बुझियो भने अरू अरू चाहिँ रिसर्चको स्वरूपहरू बुझ्न चाहिँ त्यति गाह्रो हुँदैन। अनि त्यस्तै गरेर अब generally fundamental or basic or pure research भने के हो भन्ने सन्दर्भमा मैले केही कुराहरू मात्रै हजुरहरूलाई सर्टकटमा जानकारी, यो आजको क्लास भनेको अलिकन रिसर्च पढ्नका लागि ब्याकग्राउन्डको क्लास हो कि, त्यो हिसाबले तपाईँहरूले यी कन्सेप्टहरू जनरली जान्नुपर्ने हुन्छ। यसमा जनरली चाहिँ फन्डामेन्टल, बेसिक अथवा यसलाई आधारभूत अनुसन्धान भनेर, शुद्ध अनुसन्धान, थ्योरिटिकल रिसर्च पनि भनेर यसलाई भनिन्छ। र यसमा gathering knowledge for knowledge sake is pure or basic research भनेर भनिन्छ, अथवा ज्ञानको लागि ज्ञान सङ्कलन गर्ने शुद्ध अनुसन्धान हो अथवा आधारभूत अनुसन्धान हो भनेर भनिएको छ। त्यस्तै the main purpose of conducting this research is to search and advance the level of scientific knowledge which is the genius of theory building भनेको छ। यो चाहिँ अनुसन्धानले चाहिँ मुख्य उद्देश्य के हो त भन्दा वैज्ञानिक ज्ञानको स्तर खोज्नु अथवा त्यसको विस्तार गर्नु हो। यसले चाहिँ के गर्छ, जसले सिद्धान्त निर्माणको एउटा आधार चाहिँ तयार गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। Based on control environmental and laboratory test, यो चाहिँ कन्ट्रोल अथवा नियन्त्रित वातावरणमा यो अनुसन्धान गरिन्छ। जस्तै स्किनर थ्योरी, प्याभलोभका थ्योरीहरू जुन डेभलप गर्दाखेरि कन्ट्रोल एउटा ल्याबोरेटरीभित्र गरिएको छ, त्यो उदाहरणले तपाईँहरूले सम्झन सक्नुहुन्छ। It's aims to contribute the theory and techniques of discipline भनेको छ। It's studies any problem usually from the focus on own discipline. यसले प्राय आफ्नै विषयको दृष्टिकोणबाट कुनै समस्याको अध्ययन गर्छ भनेको हो कि। It seeks to generalization, it attempts to get all the facts, it restricts practical research भनेर भनिएको छ। अथवा यसले व्यावहारिक अनुसन्धानलाई सीमित बनाउँछ। यसले यो व्यावहारिक अनुसन्धान भन्दा पनि यो एप्लाइड टाइपको एउटा चाहिँ नि धेरै तथ्यहरू प्राप्त गर्ने प्रयास गर्छ र यसले एउटा नयाँ थ्योरी पत्ता लगाउने विषयको रूपमा फन्डामेन्टल रिसर्चलाई हामीले थ्योरिटिकल रिसर्च भनेर यसलाई भनिन्छ। अब यस्तै गरेर अर्को छ एप्लाइड रिसर्च। एप्लाइड रिसर्चलाई पनि it is associated with specific project or प्रब्लमसँग यो रिलेटेड हुन्छ अथवा यो कुनै विशेष परियोजना वा समस्यासँग सम्बन्धित भएर गरिने अनुसन्धानलाई हामीले एप्लाइड रिसर्च भनेर भन्छौँ। यो वर्तमान गतिविधि तथा तत्काल व्यावहारिक अवस्थासँग यो सम्बन्धित हुन्छ। To current activity or immediate प्र्याक्टिकल सिचुएसनसँग यो रिलेटेड हुन्छ। त्यसै गरी यसको उद्देश्य चाहिँ समाजले सामना गरिरहेको जुन तत्कालीन समस्याहरू छन्, त्यसको समाधान पत्ता लगाउने काम यसले गर्छ। It's aims at finding out a solution for a immediate problem faced by society। हाम्रो समाजले जुन फेस गरिरहेका छ, त्यो पत्ता लगाउने काम यसले गर्छ। यसले चाहिँ निरन्तर परिवर्तन, जुन भेरिएबल्सहरू जुन निरन्तर परिवर्तन हुन्छन्, it recognize that other variables are constantly changing, होइन? यसले के भन्छ भन्दा अन्य भेरिएबलहरू निरन्तर परिवर्तन भइरहेका छन् भन्ने कुरालाई स्वीकार गरेर रिसर्च गरिन्छ। र यो अनुसन्धान मात्र नभएर एउटा एक किसिमको कार्यान्वयन एक्सन हो, होइन? यो कार्यान्वयन एक्सन पनि हो कि यो। It is often useful for action or administrative, not only in research। यो चाहिँ एउटा रिसर्च मात्रै होइन, एउटा कार्यान्वयनको पटो। यो प्रशासनको क्षेत्रमा, होइन, यो अलि बढी उपयोग हुन्छ भनेर भनिन्छ। Produce knowledge for particular use to man। यसले मानिसका लागि विशेष रूपमा उपयोगी ज्ञान उत्पादन गर्ने काम चाहिँ यो एप्लाइड रिसर्चबाट हुन्छ भनेर भनिएको छ। त्यस्तै गरेर अर्को डिस्क्रिप्टिभ रिसर्च छ, जसलाई वर्णनात्मक अनुसन्धान भनिन्छ। यसले काम भनेको फ्याक्ट फाइन्डिङ हो। It is the fact finding investigation भन्छ, अनुसन्धान हो। यसको उद्देश्य चाहिँ के हो त भन्दाखेरि, यसको उद्देश्य व्यक्ति, अवस्था अथवा समूहका विशेषताहरू वर्णन गर्नु अथवा वर्तमान अवस्थामा रहेको अवस्थालाई यथार्थ रूपमा चित्रण गर्नु, होइन? Researcher has no control over the variable। यहाँ भेरिएबललाई कन्ट्रोल गर्दैन यसलाई, होइन? It provides background information about an event in question भनेर भनिएको छ। It includes survey research। यसभित्र के के पर्छन् त यो डिस्क्रिप्टिभ रिसर्चभित्र भन्दा सर्वे रिसर्च पर्छ, केस स्टडी पर्छ, कोरिलेसनल स्टडी पर्छ, कम्पेरिटिभ स्टडीहरू यसमा पर्छ भनेर भनिन्छ। अनि अब एक्सप्लोरेटरी रिसर्च भनेर खोजपूर्ण अनुसन्धान भनिन्छ। यसको पनि यसले चाहिँ आफूसँगै रहेको जुन विषय अथवा समस्याको जानकारी प्राप्त गर्ने लक्ष्यबाट यो प्रेरित भएर यो अनुसन्धान गरेर भनिन्छ। यस अनुसन्धानको मुख्य उद्देश्य चाहिँ कम बुझिएको अथवा धेरै स्पष्ट नभएको घटनाहरू, विषयहरू जुन हुन्छ, त्यसबारे प्रारम्भिक विचारहरू अथवा तर्कहरू चाहिँ विकास गर्ने र स्पष्ट रूपमा त्यहाँ प्रश्नहरू अगाडि ल्याउने। Examine a little understood an issue or phenomena and to develop the preliminary idea about it and move toward refined research question। हामी चाहिँ कुनै पनि अनुसन्धान गर्न जाँदाखेरि सुरुमा चाहिँ केही कुराहरू हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ अथवा त्यसमा प्रश्नहरू राइज गर्नुपर्ने हुन्छ। त्यो कुरामा चाहिँ एक्सप्लोरेटरी रिसर्चले सहयोग गर्छ भनेर भनिएको छ। र यसमा चाहिँ यो अलि नयाँ हो, subject is very new भनेको छ। त्यसबारे थोरै वा केही पनि जानकारी नभएको अवस्थामा, जस्तै कुनै विषय नयाँ छ, त्यसको बारेमा हामीलाई धेरै जानकारी छैन भने सुरुमा गर्नु पर्यो भने हामीले एक्सप्लोरेटरी रिसर्च गर्छौँ। र कसैले राम्रोसँग अध्ययन गरेको छैन कुनै विषयमा, तर त्यसको बारेमा आफूले अध्ययन गर्न मन लाग्छ अथवा रिभ्यू, लिटरेचर रिभ्यूहरू त्यति धेरै छैन भने त्यस्तो अवस्थामा हामीले खोजपूर्ण अनुसन्धानलाई अगाडि बढाउँछौँ भनेर भनिएको छ। अर्को एक्सप्लानेटरी रिसर्च, व्याख्यात्मक अनुसन्धान भनेर भनिन्छ। यसले it's aims explaining social relation and events and to build, set, review a theory भनेर भनेको छ। यसले सामाजिक सम्बन्ध र घटनाहरूको व्याख्या गर्ने तथा सिद्धान्त निर्माण, परीक्षण र परिमार्जन गर्ने काम चाहिँ एक्सप्लानेटरी रिसर्चले, व्याख्यात्मक अनुसन्धानले गर्छ भनेर भनिएको छ। अब त्यसै गरी एनालाइटिकल रिसर्च भन्ने छ। यसमा चाहिँ मैले आज तपाईँहरूलाई यो सरसर्ती एउटा रिसर्चको विषय क्षेत्रभित्र छिर्नभन्दा पहिले कन्सेप्टको बारेमा जानकारी दिन गइरहेको। यसमा जटिल घटनाहरूलाई व्याख्या गर्ने प्रयासस्वरूप उपलब्ध जानकारीको गहिरो अध्ययन र मूल्याङ्कन समावेश हुन्छ। It involves in deep study and evaluation of available information in attempt to explain the complex phenomena भनेर भनेको छ। यसमा चाहिँ विश्लेषणात्मक अनुसन्धानका ऐतिहासिक अनुसन्धानहरू, दार्शनिक अनुसन्धानहरू, रिभ्यू गर्ने कुराहरू, अनुसन्धान संश्लेषण गर्ने कुराहरू, रिसर्च सिन्थेसिसका मेटा विश्लेषण, मेटा एनालाइसिस गर्ने जस्ता कुराहरू यो एनालाइटिकल रिसर्चमा समावेश हुन्छ भनेर चाहिँ भनिएको छ है। अनि अर्को चाहिँ अब क्वालिटेटिभ रिसर्च भनेको कस्तो भने गुणात्मक अनुसन्धान, होइन? जस्तो क्वान्टिटेटिभ अनुसन्धानमा नभएका विशेषताहरू हुन्छन्, जस्तै सङ्ख्यात्मक विषय कुराहरू नभएर त्यहाँ तर्क वितर्क, कसैका विचार भावनाहरू हुन्छन्। त्यस्ता कुराहरूलाई हामी क्वालिटीमा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। कस्तो क्वालिटीको छ त्यो कुरा भनेर पत्ता लगाउनु पर्ने हुन्छ। त्यसका लागि हामीले गुणात्मक अनुसन्धान गर्छौँ। विशेष गरी यो अनुसन्धानले मानव व्यवहार र त्यस्ता व्यवहारमा प्रभाव पार्ने कारणहरूको अलिक गहिरेर अध्ययन गर्छ र गहिरो बुझाइ हामी कुनै कुराको लिनु छ भने त्यति बेला क्वालिटेटिभ रिसर्च हामी गर्छौँ। र विद्यार्थीहरूले धेरै जसो चाहिँ हामीले उहाँ एजुकेसन, फ्याकल्टी अफ एजुकेसनमा क्वालिटेटिभ रिसर्चहरू हामी अलि धेरै गराउँछौँ। जटिल, जस्तै मान्छेका जीवनका अनुभवका जुन जटिल जटिल पक्षहरू छन्, त्यसको अध्ययन गर्नका लागि हामीले क्वालिटेटिभ रिसर्चको चाहिँ प्रयोग गर्दछौँ।
र विशेष गरी यो भाषिक रूपमा तथ्याङ्कको वैधताहरू विश्वसनीयता गर्न अलिकन कठिन हुन्छ यो रिसर्चमा, किन भन्दा कोही बोलेको कुरा, कसैको तथ्याङ्क ल्याएको कुरा, त्यसलाई विश्वसनीयतामा प्रमाणित गर्न चाहिँ अलिक गाह्रो हुन्छ। तर अहिले पछिल्लो समयमा मिक्स रिसर्चको कन्सेप्ट आएको हुनाले क्वालिटेटिभलाई क्वान्टिटेटिभसँग जोडेर पनि त्यसको वैधानिकता, रिलायबिलिटी, विश्वसनीयताहरू इस्टाब्लिस गर्न थालिएको छ। यो अलिकन यो वस्तुनिष्ठ हुने भएको हुनाले अलि सर्टेन केसमा, एउटा सानो सानो केसहरूमा हामीले गहिरेर अध्ययन गर्नु पऱ्यो भने क्वालिटेटिभ रिसर्च गर्छौँ। अनि अब क्वान्टिटेटिभ रिसर्च भनेको अलिकन यो empirical investigation and phenomena, statistical, mathematical or computational टेक्निकहरू प्रयोग गरेर अथवा यो प्रविधि होइन, गणितीय अथवा कम्प्युटर प्रविधिहरू प्रयोग गरेर एउटा व्यवस्थित अनुभवजन्य जुन सूचनाहरू सङ्कलन गरेर जुन गरिने घटनाहरूको एउटा साङ्ख्यिकीय अथवा सङ्ख्यात्मक इन्फर्मेसनहरू लिएर त्यसको आधारमा गरिने जुन रिसर्च छ, त्यसलाई हामी क्वान्टिटेटिभ रिसर्च भनेर भन्छौँ। अब यस्तो अनुसन्धान गणितीय मोडलहरू, सिद्धान्तहरू, हाइपोथेसिसहरू होइन, यो रिसर्चमा प्रयोग गरिन्छ, विकास गरिन्छ। अनि अर्को भेरिएबल्सहरूको प्रयोगात्मक नियन्त्रण र हेरफेर पनि यसमा हुन्छ। भेरिएबल्सहरूको कुनलाई चाहिँ नि लिने, कुनलाई नलिने, कुनलाई कन्ट्रोल गर्ने भन्ने कुरा पनि यसमा हुन्छ। र यसमा अलि अनुभवजन्य इम्पेरिकल कुराहरू चाहिँ के गरिन्छ, सङ्कलन गरिन्छ भनेर चाहिँ भन्ने गरिएको छ।